स्टर्मी बेबी चाहिँ म बोक्छु भन्दै आफै बोक्छ। के हो नानी त्यो देखाउ त। यो कसको गम्बुट हो यहाँ फ्यालेको फेरि? हाम्रो घरमा लिएर कसले फ्यालेको? खै चिची देखाउ त। कसले खान्छ त्यो चिची? ल भयो भयो भयो। यस्तो जाडो छ कि साथीहरू हाम्रोतिर चाहिँ।
हत्तेरीका चाहिने रेशम रेलीमै मासु खाइन्छ।
अब चान नखाने?
नखाने।
गुड। मलाई त्यस्तो सिकाउनु हुन्न भन न सानो।
तरिका चाहिने जो मासु खानुपर्छ बराबर यसरी गमगमी।
गाउँमा चाहिँ फेरि लोकल कुखुराको वास्ता हुँदैन, त्यो ब्रोइलरको मासु अब कहिले कहिले कहाँ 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 मात्र पाउने भएर होला होइन। अनि मासु मासु पर्ने भएकोले होला ब्रोइलरको मासु भनेपछि चाहिँ गाउँको मान्छेहरू यति यति धेरै खुसी हुने। सहर बजारमा चाहिँ फेरि वास्ता नहुने ब्रोइलरको मासु, लोकल कुखुरा खानु भए पनि हुने भन्ने हुने क्या। म आउँदैछु त हजुर। 1 किलो मासु बोक्ने पनि भइसक्यो अब।
आहा, म त खाइहाल्छु। त्यही खानुपर्छ।
खोजेर भाग्छ होला भने त देवा देखेर उसलाई सहारा भइगएछ। हेर्नु न यहाँ स्टर्मीलाई कति रमाइलो छ है। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। डेली भ्लग गर्ने क्रममा आज पनि आइसक्यो एउटा नयाँ भिडियो भ्लग लिएर। सो आजको भिडियोमा चाहिँ स्पेसल के छ भन्दा आजदेखि चाहिँ हाम्रो रुख ढालेको साथीहरू दाउरा काट्नलाई। सो हामी चाहिँ अब बारी जान लागेको, सबैजना खेतालाहरू पनि हुनुहुन्छ एक दुईजना। सो हेर्दै गर्नु होला है त। अन्त कि साथीहरू, फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। अनि हामी चाहिँ अब जान लागेको। हाम्रो घरको फुलहरू चाहिँ साथीहरू हिउँद लागेर है, अनि फुलहरू पनि पुरै मर्न थालेको छ क्या साथीहरू। सो अब हामी बारीतिर जाँदैछौँ। यहाँ स्टर्मी बेबीको सुरुवाल पनि बोकिदिइरहेको छु मैले। अनि हामी चाहिँ अब हिँडेको है त साथीहरू, हेर्दै गर्नु होला। आजबाट हाम्रो पनि अब दाउरा काट्न सुरु गर्ने, हिउँद लाग्यो नि त साथीहरू। So stay tune. Hey guys, आज चाहिँ नेक्स्ट डे होइन साथीहरू। मैले हिजो भ्लग स्टार्ट गरेको थिएँ, तर यस्तो स्टर्मी रुएर होइन साथीहरू, मलाई भ्लग बनाउन पनि नदिएको, दाउरा काट्न पनि नदिएको क्या, यति धेरै रुको। अनि अहिले चाहिँ बिहानै म घाँस काट्न जाँदैछु होइन। हाम्रोतिर यस्तो सेतै तुसारो खस्छ क्या साथीहरू। अहिले चाहिँ घाम लागेर अलिक हट्दै गयो, नत्र बिहान त नि पुरै हिउँभन्दा आकार भइरहेको हुन्छ क्या, सेतै सेतै बारीहरू। सो त्यही हो साथीहरू, अब म चाहिँ घाँस काट्न जाँदैछु फेरि यहाँ होइन। देखिहाल्नुभयो अम्लिसोको घाँस, थाहा छँदैछ हजुरहरूलाई। घाँस छैन, भुइँको घाँस हुँदैन यो टाइममा, यो समयमा। अनि म अम्लिसो काट्न जाँदैछु। अनि हामीले दाउरा काटेको चाहिँ हिजो यही ठाउँमा हो क्या साथीहरू। अनि कहाँ पो यहाँनिर थियो ठुलो रुख काटेको, अनि यता पनि काटेर यस्तो यो के अरे मेसिनले गिराइ चाहिँ दिनुभएको छ दाइ, गाउँको दाइले। अनि हामीले चाहिँ काट्नुपर्ने छ, देखिहाल्नुभयो यस्तो छ। अनि हामीले चाहिँ यहाँ हेर्नु न साथीहरू, तुसारो यस्तो छ कि रुखहरू तलतिरै। अनि हिजो चाहिँ त्यहाँ काट्दै थियौँ। सो हेर्दै गर्नु होला साथीहरू, म घाँस काट्न आएको छु है त। हे गाइज, मेरो घाँसको भाटी पुग्यो है साथीहरू। अनि अब भने चाहिँ म घर जान्छु बाँधेर, यो एक झ्याङ काट्नु पर्यो अनि घाँस पुग्यो, त्यस पछाडि म घर जान्छु है त। सो गाइज, म चाहिँ घर आइपुगेँ होइन। कुच्चो थुतेर निकालेँ, घाँस चाहिँ यहाँ छ। अनि कुच्चो निकाल्नु पर्ने हुन्छ क्या साथीहरू अम्लिसोको चाहिँ। सो अब घर आएँ, अब के के गरिन्छ हेर्दै गर्नु होला है त। हे साथीहरू, अहिले चाहिँ हामी अब खानाहरू खाएर होइन, नानी र म चाहिँ हाम्रो त्यहाँनिर रुख ढालेको छ साथीहरू दाउरा काट्ने। अनि यहाँ बस्तुको थला बनाएका छौँ। त्यो परको घाँसहरू चाहिँ अब यहाँ लिएर राख्छौँ, लगाइदिन्छौँ। अनि मम्मीले भैँसीहरू झार्नुहुन्छ हाम्रो। छ त पानी चुस्नुहुन्न, फोर्छ फोर्छ त पाइपमा।
फेला है, म मिल्दिनँ नि फेरि। अनि सो हामी चाहिँ आएको छौँ, हेर्दै गर्नु होला। स्टोमले दियो भने अलिअलि घाँस दाउरा काट्ने हो साथीहरू, दिएन भने चाहिँ त्यतिकै हो। सो हेर्दै गर्नु होला है त। हाम्रो दाउराहरू चाहिँ यहाँ छ। सानो आऊ। अनि त्यो दाउराकै घाँसहरू हो कि साथीहरू, चाहिँ दुधुलेको दाउरा अनि पात चाहिँ घाँस हुन्छ नि त। सो त्यही भएर हामीले भन्दा पनि मैले त अलिकति मात्रै हिजो यहाँनिर मम्मीहरूले गर्नुभएको। सो हेर्दै गर्नुहोला है त। हाम्रो दाउराहरू यहाँ छ, काट्न बाँकी नै छ। आज अनि खेताला आउनुहुन्छ होला सायद एक दुईजना, भएसम्म भ्याएसम्म भिडियो बनाउने नै छु। सो हेर्दै गर्नुहोला। हाम्रो बस्तीहरू चाहिँ गाई झारिसकेर पनि खाँदैछ घाँस। अब घाँस नै ओसार्नुपर्छ साथीहरू, यहाँ ओसार्दैछु। भन नानी भन्दै चाहिँ त्यो खुर्का उठ्ने माथि छिटो उठ्ने, खुर्क खुर्क उठ्ने यहाँ खुर्क खुर्क। लट्ठी कहाँ छ? लट्ठी कहाँ छ? खुर्क खुर्क निम खुर्क उठ्दैछ कि होइन? म छोडेर गएको त्यसो भए बस, भैँसीले हान्नुहोस्, म आफै गएको बाई। राम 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 राम। यस्तो गरेपछि त स्ट्रबेरीको छ रजाइ चाहिँ यस्तो छ कि टकटकाउने सबै, टकटकाउने सबै। राम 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 राम। साथीहरू होइन, म चाहिँ लुकिरहेको छु है। स्ट्रमी चाहिँ ऊपर सुतिरहेको छ कि पर के गर्छ हेरौँ है। मलाई बोलाउँछ कि बोलाउँदैन। हेरौँ है, बोलाउँदैछ। आउँदैछ, अब हेर्दैछ यताउता। अब आउँदैछ। छाडा खोजेर भाग्छ होला भनेको त देवा देखेर उसलाई सहारा भइगएछ। मामु भन्दै थियो अनि भाग्छ होला मामु भन्दै पछ्याउँछ होला भनेको त देवा देखेपछि के को देवा कि देवा अरे। हेर्नु न यहाँ स्ट्रोमीलाई कति रमाइलो छ है, हेर्नु न त्यहाँ। तपाईँ नि आउनुभएको आज? ए हाम्रो एकजना दाइ यता हुनुहुन्छ। अबुई हुन्न भन, म फेरि भन न। उठी गर्नुहोस्, मेरो नानी त्यसो गर्दैन, कति गुड छ। उठ्नुहोस् ल सानो, लाउनुहोस् स्लिपर लाउनुहोस्, हामी ऊ पर दाउरा काट्नु जानुपर्छ। ल उठ्नुहोस्, अँ लु टकटकाउनुहोस्। त्यसो गर्नुहुन्न नि, त्यसो गर्नुहुन्न, उठ्नुहोस् त। अनि ऊ पर जानुपर्छ देवासँग, छिटो उठ्नुहोस्, उठ्नुहोस् छिटो, टकटकाउनुहोस् लु, टकटकाउनुहोस् लु, स्लिपर लाउनुहोस्। अर्को अर्को नेक्स्ट। हेर न फेरि भारा भारा गर्छ। सुरुवात भयो हाम्रो दाजुले यता।
त्यही छ कम।
अँ मेरो नानी पनि छ यता। अँ अम्ब्रेला, यस अम्ब्रेला।
घाँस पो काटिदिनु भन्दैछ त्यो।
के को घाँस? हामी धमाधम काट्न थाल्यौँ साथीहरू।
मुलाको साग हो।
अहिले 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 म दुईजनालाई अहिले म फेरि यहाँ तल पो छ त ठुल्ठुलो त।
मुलाको साग,
आमामामामा
मुलाको सागलाई एक पत्ता दे.
हुन्न नानी हुन्न, देवालाई देऊ गएर एक खान, देवालाई जाऊ, देवालाई हाल्न, देवालाई जाऊ त, देवालाई देऊ एक।
मुलाको सागलाई मुलाको सागलाई
मेरो किन काट्नु भएको भन्दै जाऊ, एक एक हान्नु।
यो सक्छ त्यो मुला, मुलाको सागलाई,
गुड,
मुलाको साग गएर त्यसै
मलाई त्यस्तो सिकाउनु हुन्न भन न सानो।
आठा जाठा
त्यस्तो पनि बोल्नु चिरो नै।
झन्डै जीवन
अब हामी चाहिँ फटाफट काट्छौँ साथीहरू।
खरानी निकालिदियो मुलाको सागलाई।
गाइज हाम्रो पुछैले नि सुरु गर्न थाल्नुभयो अब। यहाँ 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 धेरै हुन्छ होला है,
तर $100को त नेपालमा त थुप्रो हुन्छ नि।
बसेर खाउनु।
एउटा त्यो भिडियो साह्रै रड्डी पुगेछ कि खुकुरी र खुट्टा काटिरहेको, यस्तो खुकुरी पुगिरहेको माटोको बसेको हेर्छ त, ए युट्युबमा हेरिरहेको टक्क सबैले हेर होला।
हे गाइज, नानी भनिहाल्छ साथीहरू, दाउरा नै नानी सुतिरहेछ अनि कोक्रोमा होइन, अनि नानी नानी भन्दैछ। उसलाई चाहिँ लिएर म घर जाँदैछु। हामी चाहिँ दाउरा नै काट्दै थियौँ साथीहरू। अनि म चाहिँ हाँगाहरू काट्ने, त्यो दाउराको घाँसहरू छास्ने माथि, अनि सकेर म चाहिँ अब नानीसँग हिँडेको। जाडो पनि भयो, घरमा पनि सरी घरमा पनि गर्नुपर्छ नि त। सो हामी चाहिँ अब घर निस्किँदैछौँ है त। हेलो गाइज, अहिले चाहिँ हामी अनि मासु लिन गएको थियौँ रोडमा, पठाइदिनु भएको दाईहरूले पिङडाँडादेखि अनि गाडीमा। अनि स्टम्प बेबी चाहिँ म बोक्छु भन्दै आफै बोक्छ। के हो नानी त्यो देखाउ त, यो कसको गम्बुट हो यहाँ फ्यालेको? फेरि हाम्रो घरमा लिएर कसले फ्यालेको? खै चिची देखाउ त, कसले खान्छ त्यो चिच्ची? लु भयो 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 लु भयो, कसले खान्छ त्यो चिच्ची अब? नानीले? ए ल ल उहाँ तलसम्म झारिदिन्छु क्या म। अनि म बोक्छु चिच्ची भन्छ। अनि लिन मासु मासु भन न, भन्नुहोस् न। यस गएर आमालाई दिनुहोस् है, म नानाहरू उठाउँछु। हस् भन्नुहोस्। लु हिँड्नुहोस् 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 हिँड डार्लिङ, ओ डार्लिङ, लु झर्नुहोस् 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 झर्नुहोस्, लु जानुहोस् लु पर आमा भन्नुहोस्, लु हिँड्नुहोस्, म आउँदैछु त हजुर। हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। 1 किलो मासु बोक्ने पनि भइसक्यो अब। ल है त साथीहरू, मैले चाहिँ यहाँ खाना पाक्यो होइन, अनि तरकारी यहाँ पाक्दैछ त्यो मासुको। यहाँ इस्कुस चाहिँ खानु भनेर तताएको क्या साथीहरू। ब्रोइलरको मासु पाक्दैछ यहाँ चाहिँ। अझ दुईजना ठेका लाउनुहुन्छ, अनि हामी घरको देखिहाल्नु भयो। अनि यस्तो हुन्छ क्या साथीहरू, गाउँमा चाहिँ ब्रोइलरको मासु भनेपछि यस्तो स्पेसल, यस्तो ऊ हुन्छ क्या, अब के भन्नु त्यसलाई होइन। अब सहर बजारमा बस्ने मान्छेहरूलाई चाहिँ लोकल कुखुरा भए कस्तो हुन्थ्यो भन्छ, अनि महँगो पनि पर्छ नि त साथीहरू। गाउँमा चाहिँ फेरि लोकल कुखुराको वास्ता हुँदैन, त्यो ब्रोइलरको मासु अब कहिले कहिले कहाँ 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 मात्र पाउने भएर होला होइन। अनि मासु मासु पर्ने भएकोले होला ब्रोइलरको मासु भनेपछि चाहिँ गाउँको मान्छेहरू यति यति धेरै खुसी हुने, सहर बजारमा चाहिँ फेरि वास्ता नहुने ब्रोइलरको मासु लोकल कुखुरा खानु भए पनि हुने भन्ने हुने क्या। सो त्यही भएर आज चाहिँ हामीले मासु झिकाएर तरकारी पकाउँदैछु मैले। अनि यहाँ पाक्दैछ, देखिहाल्नु भयो। यहाँ मसलाहरू पिसिरहेको छु मैले है त। अब यस्तै हो गाउँघरमा चाहिँ यसरी पिस्नुपर्छ साथीहरू। मिक्सचर पनि छन त छ, दिदीले पठाइदिनु भएको मिक्सचर होइन। अनि तर खै के भएर यस्तोमै पिसेर खाने बानी भएर होला, यस्तोमै छिटो लाग्छ अरे क्या। मिक्सचरमा चाहिँ अब कहाँ जोड्नु पर्यो, के गर्नु पर्यो नि त, सो त्यही हो, म अब तरकारीहरू गर्दैछु, खानाहरू गर्दैछु। खेताला दुईजना हुनुहुन्छ है त।
को खाने हो? ल, बराबरै खाने हो।
लाइन होइन यो, बत्ती हो।
भगवान आयो, भगवान आयो, भगवान, नमस्कार, नमस्कार, नमस्कार।
बत्ती आयो, बत्ती आयो, सुत्ने।
होटरीका चाहिने रेशम रेलीमै मासु खाइन्छ।
अब चान नखाने?
नखाने। होटरीका
हो तरिका चाहिने जो मासु खानुपर्छ बराबर यसरी गमगमी।
खुर्सानी खुर्सानी खाने अझै?
खोइ खानु पर्छ।
सो गाइज, अनि खानाहरू खाएर भाँडासाँडा मोलेर होइन, यस्तो जाडोमा अनि सुत्नु बसिसकेको, नानी पनि सुतिसक्यो। सो आजको दिनहरू चाहिँ हाम्रो यसरी नै बित्यो होइन साथीहरू। सो यति भन्दै आजको भिडियोलाई पनि इन्ड गर्न बेला छ। यस्तो जाडो छ कि साथीहरू हाम्रोतिर चाहिँ, रात पनि परिसक्यो। सो यति भन्दै आजको भिडियो इन्ड गर्छु। So thank you for watching, love you, bye bye.